हुनको लागि म अनुरोध गर्दै यहाँहरू तयारी भएर अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
आयो
अनावरण भइसकेको छ र माल्यार्पण पनि भइसकेको।
सम्पूर्ण दर्शकवृन्द, अहिले चाहिँ हामी धरान वडा नम्बर 4 ढुङ्गे पार्कमा छौँ। यहाँ चाहिँ सिरिजङगा सिं.थेबेको जन्मदिन मनाउन लागेका छौँ 4 नम्बरमा।
र यो 4 नम्बरमा।
सम्पूर्ण दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ आज हाम्रो चासोक तङनाम पनि र सिरिजङगा सिं.थेबेको 381औं जन्म जयन्ती
सम्पूर्ण कलाकारज्यूहरू तपाईँहरू रेडी भइदिनु होला। हाम्रो यो छोटो मिठो राम्रो कार्यक्रम भएको हुनाले यहाँहरूलाई मैले जानकारी गराएँ।
पनि आज यहाँ हामी मनाउँदैछौँ दर्शकवृन्द।
आइम्बाकन यानो अखिलरे आदुमेले आइम्बा थेम्बे इन यो हेक्सिङ पोङबा आदाङबा आदाङमा सिलुम ओ आङ्गा हुक नेची फाकी हुक्सेवा बेली फाक्तुङ आङ मदन लिम्बू याक्थुङबारे कुमिङ ओलाम आमिङ ओलाम्बा आदाङबा आदाङमा सिकेरेक्लेन लुम ओ सेवा तोन्दोङ सेवारो। नमस्कार। आज हामी यस कार्यक्रमको सुरुवात गर्न गइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु र यतिखेर हामी यस धरान उपमहानगरपालिका वडा नम्बर 4 स्थित उपस्थित भएका छौँ। याक्थुङ लिम्बू भाषा लिपिका प्रवर्धक राष्ट्रिय विभूति सिरिजङगा सिं.थेबेज्यूको 321औं जन्म जयन्तीको अवसरमा हामीले यो सुन्दर कार्यक्रमको आयोजना गरिरहेका छौँ। यहाँलाई सर्वविदितै छ। यो कार्यक्रम अन्तर्गत विभूतिको प्रतिमामा अनावरण गर्ने सँगै माल्यार्पण गर्ने कार्यक्रम रहेको यहाँलाई म जानकारी गराउँछु। त्यसैगरी आजकै दिन याक्थुङ लिम्बूहरूको एकदमै महत्त्वपूर्ण चाड, महत्त्वपूर्ण पर्व चासोक तङनाम पनि पर्न गएको हुँदा सँगै शुभकामना आदान प्रदान गर्ने समेत कार्यक्रम रहेको यहाँलाई म जानकारी गराउँदै समयलाई मध्यनजर गर्दै कति पनि ढिलाइ नगरी यतिखेर यहाँहरूको माझमा म अतिथि आसन ग्रहणको क्रमलाई अगाडि जोड्दै हाम्रो कार्यक्रमलाई सुसम्पन्न गर्न यहाँहरूलाई मैले निम्तो गर्न अथवा यहाँहरूको माझमा यहाँलाई पूर्व जानकारी गराउँदै म सो कार्यक्रम सुरुवात गर्न गइरहेको छु। यस आजको माल्यार्पण तथा अनावरण कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रममा सभापतित्व गरिदिनु हुनका लागि किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 4 का वडा अध्यक्ष सभापतित्व गरिदिनु हुनका लागि म तुतु दुर्गा चेम्जोङज्यूलाई यस मञ्चमा सभापतित्व गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जनप्रतिनिधि यस वडा अर्थात् धरान उपमहानगरपालिका वडा नम्बर 4 का जनप्रतिनिधि वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रा अतिथि, हाम्रा सभापति लगायत म यहाँ नाम वाचन गर्दै जानेछु। उहाँहरूलाई सिलाम साकमा लगाएर माला लगाएर सिलाम साकमाले उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्लाका अध्यक्ष तुत्तु शिव ईश्वरज्यूलाई अतिथिको आसन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला सल्लाहकार किराँत याक्थुङ चुम्लुङका जिल्ला सल्लाहकार तथा सिलाम साकमा पार्क निर्माण समितिका संयोजक श्री मोहन कुमार होक्पा चोङबाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी किराँत याक्थुङ चुम्लुङका जिल्ला सदस्य जो खेलकुद विकास समिति तेह्रथुमका अधिकृत कार्यालय प्रमुख पनि हुनुहुन्छ, उहाँलाई पनि उहाँ हुनुहुन्छ किशोर सम्बाम्फे, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक त्यस्तै गरेर किराँत याक्थुङ चुम्लुङका जिल्ला सदस्य हुनुहुन्छ सुवर्ण नेम्बाङ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विभिन्न मिडिया, विभिन्न चाहिँ पत्रकार महोदयहरू पनि उपस्थित हुनुहुन्छ। यहाँलाई म एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस वडा नम्बर 4 मा रहनुभएका र विशेष गरी यस पार्क र यस कार्यक्रमलाई विशेष माया गरेर यस कार्यक्रमलाई सफल बनाउन पर्छ भन्ने उद्देश्यले उपस्थित रहनुभएका तपाईँ तमाम उपस्थित महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
विशेष गरेर मङ्सिर पूर्णिमा र हामी लिम्बू समुदायको चासोक तङनामको अवसरमा यसरी हामी उपस्थित भएका छौँ। यो अवसरमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई लुङमेन्दिङ लामदाक वारो आतङबसे र स्पेसली आज म यहाँहरूलाई यो ढुङ्गे कला पार्कको यो टोटल यो प्रोग्राम यो पार्क नै म्यानेजरको रूपमा पनि रहेको छु म। र अर्को कुरा, आज अत्यन्त खुसीको दिन छ। यहाँ हामीले सुरु गऱ्यौँ। धरान ४का वडाध्यक्ष धनबहादुर राई छटपटिरहनु भएको थियो एउटा केही गरौँ भनेर, र यो क्रममा एउटा यो पार्क निर्माण अभियान सुरु भयो। लगभग अब हाम्रो यो पुसमा यो पार्क एक वर्ष पुग्दैछ र यो पार्क एउटा घारी थियो, जङ्गल घारी। यो पारी हामीले देखेको जस्तै खालको बुट्यानहरूले घेरिएको र यहाँनिर जताततै सिरिन्ज नै सिरिन्ज, अनि धरान 15 तिरका मान्छेहरूले ल्याएर फाल्ने फोहोरका डङ्गुरहरू र यो परतिर देखिएको घरमा म आफै पनि एउटा सञ्चारकर्मी भएकोले रिपोर्टिङ गर्न आउँदाखेरि दिउँसै चोरी लागेको घटनाहरू मैले देखिरहेको थिएँ। र अध्यक्षज्यूसँग मैले कुराकानी गरेँ, के गरौँ त यो ठाउँमा भन्ने खालको कुरा गर्दा अध्यक्षज्यूको एउटा अवधारणा के आयो भने फेसबुकमा अथवा सामाजिक सञ्जालमा उहाँले देख्नु भएको रहेछ, जुन चाहिँ ढुङ्गामा यलम्बरको, सुम्नीमा पारुहाङको, होइन, सिरिजङ्गाको आकृतिहरू रङ्गी चङ्गी कुदेर एक प्रकारले रङ लगाएर चाहिँ रङ पेन्टबाट बनाएको ढुङ्गा देख्नु भएको रहेछ। र यहाँ सेउती खोलामा ढुङ्गा छन्, यसलाई हामीले निकालेर त्यसो गर्दा हुने रहेछ भैरव सर भन्नुभएको थियो। र त्यो पनि राम्रो हो, अब यसलाई व्यवस्थित गर्न सकियो भने भन्ने कुरा भयो। र हामी बिचमा छलफल हुँदै गर्दा अन्तिममा ढुङ्गाहरू हामीसँग यहाँनिर प्रशस्तै हामीले पायौँ, तर अब यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा गर्दा आज हाम्रो रोजन आर्ट स्टुडियोका प्रोप्राइटर रोजन राई हुनुहुन्छ, उहाँ आउनु भएको छैन यतिखेर। र उहाँसँग हामीले सल्लाह गऱ्यौँ र सल्लाह गर्दाखेरि ढुङ्गामा रङ लगाएर पेन्टिङ गरेको केही महिना केही दिन थाम्ला, तर त्यो दिगो रहँदैन, बरु यसलाई कुदौँ भन्ने कुरा भयो। कुद्दाखेरि कसरी कुद्ने त, हामीसँग एक रुपियाँ पैसा नै छैन, एक पैसा पनि छैन हामीसँग, कसरी गर्ने भन्ने खालको कुरा गर्दा यसलाई चाहिँ एउटा सामाजिक सञ्जालमा आह्वान गरौँ। धरान श्रम अभियानले अगाडि बढिरहेको छ, दाताहरूले साथ सहयोग गरेर धरान निकै अगाडि बढिरहेको कुरा हामीलाई जगजाहेरै छ। त्यसले गर्दा पनि एकचोटि प्रयास गरौँ भन्दाखेरि हामीसँग 12-13 जना मूर्तिकारहरू जोडिनु भयो र जो जोडिनु भएका मूर्तिकारहरूमध्ये सबैजनाले काम गर्नु भएन र पछिल्लो समय केही मूर्तिकारहरू जितेन सेमजोङले सिरिजङ्गा बनाउनु भएको हो, उहाँ यतिखेर अस्वस्थ हुनुहुन्छ भन्ने सुनेको छु, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र त्यसै गरी शङ्कर बराइली, त्यसै गरी सुमन राई लगायतको यो टिम उहाँहरू यहाँ रहनुभयो र उहाँहरूले हामीलाई श्रमदान गरेर केही मूर्तिहरू तयार गरिदिनु भयो। र त्यस पछाडि उहाँले एउटा एउटा मूर्ति तयार गरिसकेपछि अरू सबै दाताको साथ सहयोगबाट निर्माण भएका यी ढुङ्गाका यी मूर्तिहरू र यो ढुङ्गे कला पार्कको बारेमा मैले भन्नुपर्छ। र अरू ठाउँमा कुदिएका मूर्तिहरू, अरू ठाउँमा राखिएका मूर्तिहरू मरिसकेका मान्छेहरूको मात्रै मूर्ति हुन्छ, तर हामीले यहाँ ऐतिहासिक त्यस्ता व्यक्तित्वहरू र जिउँदै रहेका व्यक्तिहरू यो देशलाई चिनाउने, यो देशलाई अत्यन्त संसारभरि चाहिँ चिनाउने ती त्यस्ता हिरोहरूको हामीले आकृति राख्ने निर्णय गऱ्यौँ, जसमा मेयर हर्क साम्पाङदेखि लिएर कुलमान घिसिङदेखि लिएर महावीर पुन, डाक्टर सन्दुक रोहित, प्रीति राई, त्यसै गरी चाहिँ राजकुमार राई लगायतको थुप्रैको मूर्ति हामीले ढुङ्गामा कुद्न सफल भएका छौँ। र त्योसँगै यो पार्कमा सबैभन्दा पहिला हामीले हैँसे गरिरहँदा अत्यन्त धेरै होस्टे गरिदिनु हुने आदरणीय दाजु हाम्रो सुवर्ण नेम्बाङ दाजु यहीँ हुनुहुन्छ। उहाँले सबैभन्दा पहिला हामी अत्यन्त चलमलाइरहेका थियौँ, अब के गरौँ कसो गरौँ, कसलाई मागौँ कसलाई ढोगौँ, त्यही अवस्था थियो। त्यो बेला दाजु आइपुग्नु भयो, ल म एउटा मेरो कविता लेख्छु ढुङ्गामा भनेर हामीलाई हौसला प्रदान गर्नुभयो। सबभन्दा पहिला सुरु भएको मूर्ति त्यहीबाट सुरु भयो, त्यसपछि सन्दुक रोहितको। अहिले यहाँ हामीसँग 20-25वटा ढुङ्गाका आकृतिहरू छन्, ढुङ्गामा बनेका आकृतिहरू छन्। यति धेरै आकृतिहरू एउटै पार्कमा हुनु, एकै ठाउँमा हुनु भनेको नेपालमा हामी दाबी गर्छौँ यत्रो ठुलो सङ्ख्यामा काहीँ पनि छैन र यही हो पहिलो। र अर्को कुरा हामीले एउटा दाबी गरेका के पनि थियौँ भने ढुङ्गे कला पार्कमा राष्ट्रिय गान ढुङ्गामा कुदेका छौँ, त्यो पनि हाम्रो लागि पहिलो दाबी गर्छौँ र अहिलेसम्म कसैले दाबी गर्नुभएको छैन। शिलामा ग्रेनाइटमा लेखिएका थुप्रै होलान्, तर ढुङ्गामा खोपिएको यो पहिलो राष्ट्रिय गान हो। र यसै गरी हामीले यसरी गर्दै जाँदाखेरि विभूतिहरू फाल्गुनन्द, सिरिजङ्गाको आकृतिहरू हामीले बनाउने क्रममा साइनोले तुम्बा बन्नुहुन्छ चुम्लुङको पूर्व जिल्ला अध्यक्ष मोहन कुमार हुक्पा चोङबाङ, उहाँको योगदान यो पार्कमा अतुलनीय छ, किनकि यो पार्कको म्यानेजर म र व्यवस्थापन हेर्ने हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। हामी दुईजनाभन्दा बढी उहाँको योगदान छ यहाँ। र यहाँ मासतिर देखिएको केही ठाउँ छ, अध्यक्षज्यूसँग सल्लाह गरेर एउटा विभिन्न जातीय सङ्घ संस्थासँग सम्बन्धित रहेका त्यस्ता ठाउँ बनाऊ भनेर हामीले कुरा गऱ्यौँ। र यतातिर बन्दैछ अहिले वाबु, यो वाबु पार्क बन्दैछ, किराँत राई आयोखा 4 नम्बर वडाले अहिले गरिरहेको छ। भनेपछि यो यतातिर चाहिँ हामी सिलाम साकमा पार्क भनेर सुरुमै हामीले निर्णय गरेका थियौँ। र यो सिलाम साकमा पार्कको लागि अत्यन्त धेरै हामीले प्रयास गऱ्यौँ, साथीभाइलाई जुटाउने प्रयास गऱ्यौँ। अन्ततगत मैले मोहन हुक्पा छोङबाङलाई भेटेँ र उहाँसँग हाम्रो कुराकानी भयो। त्यस पछाडि जुन अहिले यहाँ देखिरहनु भएको छ यो ग्रिन नेट लाउनु भएको छ उहाँले पर्सनल उहाँको आफ्नै पैसामा, सरसफाइ गर्नुभयो सबै उहाँकै पैसामा। र अहिले यो हामी मागेर काम गरिरहेको अवस्थामा त्यो हिसाबमा उहाँ यति सक्रिय भएर लाग्नुभयो। र त्यही क्रममा चाहिँ उहाँले यो सिर्जङ्गाको शालिग बनाउने सबभन्दा पहिला एउटा म बनाउँछु भन्नुभयो उहाँले। मैले नै भने उहाँलाई ल एउटा सिर्जङ्गा बनाउँ न त भन्ने कुरा गर्दाखेरि उहाँ अत्यन्त खुसी हुनुभयो र हामीले जितेन चेम्जोङलाई सिर्जङ्गाको शालिग बनाउने जिम्मा दियौँ। आज यो शालिगको अनावरण हुँदैछ र आज माल्यार्पण हुँदैछ र यो ऐतिहासिक दिनमा छौँ हामी। र यसमा विशेष गरेर मोहन हुक्पा चोङबाङज्यूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र उहाँ यो पार्कमा इन्भल्भ नभइदिनु भएको भए सायद 4 नम्बर वडामा किराँत याक्थुङ चुम्लुङ पनि गठन हुने थिएन होला, होइन? र आज त्यसकै परिणाम हो किराँत याक्थुङ चुम्लुङ 4 नम्बर वडाका पदाधिकारीहरू हुनुहुन्छ, होइन? यहाँ थुप्रै हुनुहुँदो रहेछ, उहाँहरूसँग हाम्रो भेटघाट भएको थिएन। तर आज यो पार्कलाई सबैले अपनत्व मानेर अहिले चाहिँ घुम्न आउनेहरूको अत्यन्त राम्रो सङ्ख्या दिनानुदिन बढिरहेको छ। र आजको यो ऐतिहासिक दिन, यो ढुङ्गे कला पार्कको पहिलो दिन भन्छु म, किनकि ढुङ्गे कला पार्कमा पहिलो पटक आज केलाङ नाचिएको छ, केलाङ प्रदर्शन गरिएको छ। यो अवसरमा जुन चाहिँ आज चासोक तङनामको अवसर र लिम्बू भाषा, संस्कृति र धर्मलाई प्रवर्धन गर्दै हिँड्ने एकजना जो लिम्बू वानी शहीद भन्नुपर्छ, पहिलो शहीद सिरिजङगा सिं.थेबेको शालिग अथवा उहाँको आकृति निर्माण भएको छ, यसको आज अनावरण हुँदैछ। र आज हामी सिर्जङ्गाको 321औं जन्म जयन्तीको अवसर पारेर यसलाई अनावरण गरिरहेका छौँ। र म थोरै सिर्जङ्गाको बारेमा थोरै जानकारी दिन चाहन्छु। सन् 1704मा ताप्लेजुङ जिल्लाको तेलक कुचिन्तरमा उहाँको जन्म भएको थियो। उहाँ लिम्बू भाषा र लिपिका सर्जक तथा प्रवर्धकका रूपमा चिनिनुहुन्छ र लिम्बुवानका विभिन्न ठाउँमा उहाँको जन्म जयन्ती चाहिँ आजै मनाइन्छ, मङ्सिर पूर्णिमाको दिन विशेष गरेर। र खास गरेर चाहिँ उहाँको आकृतिहरू हामी जहाँ पनि देख्न पाउँछौँ, जिउभरि धनु काँड तीरले घोचिएको अवस्था हामी अब अहिले अनावरण गर्दा देख्न सक्छौँ। र यसो हुनुको मुख्य कारण भनेको चाहिँ उहाँ किराँत लिपि जुन छ अहिले, किराँत सिरिजङगा लिपि भन्छौँ हामी, त्यो लिपि प्रचार प्रसार गर्ने क्रममा होइन, र लिम्बू संस्कृति धर्म भाषाको प्रचार प्रसारको क्रममा चाहिँ उहाँ सिक्किम पुग्नुभयो। र सिक्किम पुग्दाखेरि चाहिँ उहाँलाई त्यहाँका बौद्ध मार्गी अर्थात् त्यहाँका भोटेहरूले चाहिँ यो के गरेको भन्ने तरिकाले चाहिँ उहाँप्रति चाहिँ शङ्का भयो र उहाँलाई त्यहाँनिर चाहिँ यसरी तीरले चाहिँ हानेर रुखमा बाँधेर मारिएको भन्ने कुरा छ। र हाम्रो लिम्बू समुदायमा र सम्पूर्ण किराँती समुदायमा पहिलो शहीदको रूपमा सिरिजङगा सिं.थेबेलाई हामी मान्छौँ। र आज उनी पहिलो शहीद सिरिजङगा सिं.थेबेको आज 321औं वर्ष यो वार्षिक जन्मोत्सव मनाउँदै गर्दाखेरि आज ढुङ्गे कला पार्कमा हाम्रो मोहनुक पाचोङबाङज्यूले निर्माण गर्नुभएको यो शालिग यो प्रतिमा अनावरण गर्दैछौँ। र यसमा उपस्थित हुनुभएका सम्पूर्णलाई मैले सिरिजङ्गाको बारेमा यति नै जानकारी गराएँ र ढुङ्गे कला पार्कको बारेमा पनि मैले यति नै जानकारी गराउँदै सम्पूर्णलाई पुनः एकपटक आजदेखि चासोक सुरु भएको छ, उधौली सुरु भएको छ। यतिखेर धरान साकेला र केलाङले निकै रमाइलो भइरहेको अवस्था छ। तपाईँहरू सम्पूर्णले उधौली चासोकमा रमाउन सक्नुहुनेछ र ढुङ्गे कला पार्कमा यो वर्ष सुरुवात भएको छ। अर्को साल बृहत यहाँ पनि कार्यक्रम हुने भनेर हामी अघि कुरा गर्दैथ्यौँ अध्यक्षज्यूसँग, सायद फेरि अर्को साल त्यस्तै होस् भन्दै सम्पूर्णमा लुङमेन्दिङ लामदाक तथा स्वागतम स्वागतम, धन्यवाद। नोगेन।
अनुरोध गर्दछु। र अनावरण पश्चात माल्यार्पण हुनेछ र माल्यार्पणसँगै हामी च्याब्रुङ नाच गर्नेछौँ र यस वरिपरि भाइ बहिनीहरूलाई याक्थुङ लिम्बूहरूको च्याब्रुङ नाच प्रदर्शनी गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, सिरिजङगा थेबे सिरिजङगा सिं थेबेको चाहिँ आज 381औं जन्म उत्सवको दिन चाहिँ यहाँ यसरी मनाइँदैछ।
र यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि हामी 10 मिनटको समय हामी च्याब्रुङ प्रस्तुति गर्नेछौँ, च्याब्रुङ नाच्नेछौँ। यस प्रतिमा, यस मूर्तिको वरिपरि भाइ बहिनीहरूलाई च्याब्रुङ नाचिदिनुको लागि म अनुरोध गर्दै यहाँहरू तयारी भएर अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु।
आयो के भन्नु,
अनावरण भइसकेको छ र माल्यार्पण पनि भइसकेको छ।
माला अर्पण गर्दै सिरिजङ्गाको जन्म उत्सव मनाइँदैछ दर्शकवृन्द।
तसर्थ च्याब्रुङ सहित भाइ बहिनीहरूलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सिरिजङगा सिं.थेबेजीको प्रतिमामा अनावरण गर्दै माल्यार्पण गर्नुभएका हाम्रा सम्पूर्ण प्रमुख अतिथि अतिथिज्यूहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल दर्शकवृन्द, यहाँ चाहिँ माल्यार्पण भइसकेको छ दर्शकवृन्द। अब यहाँ च्याब्रुङले चाहिँ आएर
र अब भने हामीले याक्थुङ लिम्बूहरूको सम्मान, याक्थुङ लिम्बूहरूको ऐतिहासिक सम्मान च्याब्रुङ सहित हामी च्याब्रुङ बजाएर यस पार्क, समग्र पार्कलाई हामी च्याब्रुङ बजाएर सम्मान गर्दछौँ र सम्पूर्ण पार्कको प्रतिनिधित्व गर्दै हामी यस प्रतिमाको वरिपरि च्याब्रुङ नाच प्रदर्शन भइरहेको हुन लागिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
यहाँ वरिपरि च्याब्रुङ नाच हुनेछ।
र 10 मिनट हामी च्याब्रुङ नृत्य अथवा च्याब्रुङ प्रस्तुति रहने यहाँलाई
यसो गर न, सबै आउँछ।